यो चाहिँ के भएर मर्यो, अचम्म लाग्यो। बेसी स्याहार भएको के हो? यो रायो सागको बिरुवा पनि निकै बढेको छ अहिले चाहिँ। यो अचम्मले मऱ्यो यो क्या हो, निकै फल्थ्यो, मऱ्यो। तर अरूहरू चाहिँ फेरि फल्दैछ। यहाँ पर तपाईँहरू देख्नुहुँदैछ नि त है, यो पनि फल लाग्दैछ, पर देख्नुहुँदैछ, यो पनि फल लाग्दैछ। यसले भनेदेखि चाहिँ अहिले फल दिएको छैन, यसपालि फलेकै छैन यो। तर त्यहाँनिर चाहिँ निकै गजबले लागिरहेको छ फल, निकै झ्याम्म भएको छ, फल्न पनि सुरु भएको छ त्यसले। तर यहाँ तपाईँहरूले देख्नुहुँदैछ नि, रायोको बिरुवाहरू मजाले भरिरहेको छ। अब यो अस्तिको परको दलबाट चाहिँ सारियो र यो चाहिँ सारेकै छैन, अब बेसी भइरहेको छ यहाँनिर। यो बोट चाहिँ यसपालि फलेको छैन। यो चरी अमिलो भन्छ यसलाई, तपाईँहरूलाई थाहा छ। यो उम्रियो भने चाहिँ बारी रुखो हुन्छ अरे हौ, त्यसो भन्दैछ। र मजाले फल्दै गरेको बोट चाहिँ यहाँ छ, तपाईँहरूले हेर्नुहोस् त यहाँ। यसले चाहिँ गतिलो फल सुरु गरेको छ फल दिनलाई हो, मजाले फल दिनु सुरु गरे, मल पानीले मजाले भेटेछ। तर यो बोट चाहिँ अचम्मले मर्यो, छक्क लाग्यो। स्याहार बेसी भएको हो क्या हो यसलाई? उखेलेर उडाइदिनु पर्ने रहेछ। हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरूले राम्रैसँगले दिन सुरु गर्नुभएको छ होला। म चाहिँ अहिले भर्खर भर्खर उठेको ओछ्यानबाट। बेसी अब हिँड्नु भन्ने छैन अहिले, बहिष्कार गरेको छ डाक्टरले, त्यसले गर्दाखेरि हिँडाइ पनि छैन यताउति। अलिकति घरभित्र हिँडेको, तल्लो तला माथिल्लो तला गरेको, यसो यसरी सानो कोठेबारीतिर झरेको, यो बाहेक अरू छैन मेरो क्या कसरत। त्यसले गर्दा बिहान पनि अलिक ढिलो ढिलो उठेँ आज म क्या। बिउजिनु अघि 5 बजी नै बिउजी पनि अलिक ढिलो उठेको यस्तो छ। र अहिले यसो बारीतिर आएको है, यहाँनिर यो बैगुन मरेछ हौ, त्यो अचम्म लाग्यो क्या। अब भने चाहिँ करेला चाहिँ तपाईँको गजबले फल्न थालेको छ। यो करेला पनि एउटा बोट चाहिँ मरिरहेछ, यो हेर्नुहोस् त। यो घरिघरि कोही कोही मर्छ, कोही कोही के हुन्छ, के हो के यसको केही पत्तै नै छैन। यसको खास झ्याङ चाहिँ यहाँबाट पलाएको हो, केही पत्तै छैन। तर फल जति रहेको छ फलाइ चाहिँ डरलाग्दो हुँदैछ, आन्द्रै तितो हुने गरी हुँदो रहेछ यो। माथि हेर्नुहोस् है, गजबले फलिरहेछ, मजाले फलेको छ। अस्तिदेखि नै वाक्क हुन थालिगएको छ हामीलाई चाहिँ। अहिले अलिकति छिमेकीसँग साट्ने काम पो हुँदैछ आजकल त। के हो, सब्जी साट्ने, छिमेकीसँग सब्जी साट्ने मेलो हुँदैछ। यसरी फल्दैछ नि भक्का भक्का। अब यो फल्ने सिजन सुरु भएको होला हौ। अब अलिकति पानी रह्यो, यो कमसेकम अक्टोबरसम्म मजाले फल्छ। नोभेम्बर लाग्दाखेरि चाहिँ एक दुई दिन अब त्यहाँदेखि चाहिँ पहेँलो हुन थाल्छ बोट। तर यसपालि त छिटै पहेँलो भएको छ। यहाँ भित्रभित्र पनि हेर्नुहोस् है, यसरी गजब चिचिलाहरू बसिरहेको छ, झुन्डिरहेको छ नि त, पुरै छ। त्यस्तो छ र घाम चरक्क लागिरहेछ अहिले, 7 बज्न लागेको छ, चरक्क घाम लाग्यो अहिले एकछिन चाहिँ। मौसम यस्तो छ हो। र जे होस् है, तपाईँहरूको सुख शान्तिको कामना मेरो सधैँ रहन्छ र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर पनि कामना गर्न चाहन्छु है, प्रार्थना गर्न चाहन्छु भगवान्सँग, ईश्वरसँग। तपाईँहरूले मानेको, किन मान्छेले विभिन्न मान्छ नि त आजकल। आजकल चाहिँ छक्क लाग्छ क्या, मान्छे जन्मिँदाखेरि चाहिँ एकदमै क्या ईश्वर जस्तो, अब अहिले त ईश्वरको पनि नामसाम जात भइसक्यो है।
एउटा बिना जात, बिना धर्म, बिना नाम, बिना कुनै कुराको के अरे थप्पा नलाइकन जन्मिन्छ कि, तर जन्मे पछाडि चाहिँ के हुन्छ, मान्छे मर्ने बेलामा चाहिँ उसको जात, नाम अनि धर्म, के के वर्ग, के केसँग मर्छ मर्छ क्या, त्यस्तो हुन्छ। मैले अस्ति तल भनेको थिएँ नि। र यो झिङ्गनीहरू यस्तो भइरहेछ। र झिङ्गनी प्रायः प्रायः फुल्दाखेरि बेलुका बेलुका आफ्टरनुनमा फुल्ने गर्छ, अन्त राति झर्छ र बिहान फुल्दैन यसरी। तपाईँलाई थाहा थियो कि थिएन? झिङ्गनीको त्यस्तो बानी हुन्छ, जस्तो लौका राति फुल्छ नि, त्यस्तो यस्तो। र यो सिमी चाहिँ कालो खालको रहेछ हौ, यो तुने बोडी त सिमी होइन, यो त तुने बोडी होइन, कालो खालको तुने बोडी। मलाई त्यस्तो मन पर्दैन, त्यो सेतो खालको लामो लामो खालको मनपर्छ। अब चाहिँ सुरु भएको छ यसको पनि यहाँनिर। अब यो झिङ्गनीको खोइ अस्ति तितो भएर पो काबु खेलाएको, छक्कै परिरहेछ, तितो न तितो रहेछ मरेको त। तर पनि के यो तुने बोडी त यस्तो सप्रेको छैन हौ, यस्तो एकदम लुते टाइपको छ। र यहाँनिरको जुन थियो नि यो यहाँको दल चाहिँ रायोको सागको, यो चाहिँ सारिसकेको। अस्ति मैले तल देखाएँ नि अस्तिको भ्लगमा, यो सारिसकेको हो यो चाहिँ। यहाँनिर चाहिँ दसैँको लागि धनियाँ छरेको अरे, पानीले कुटेर छैन, अलिक त पलाउँदै रहेछ है। हो, मांसाहारीहरूलाई चाहिँ यसो मासुमा लगाइखान राम्रै हुन्छ। शाकाहारीहरूले पनि उसमा लाउँछ नि, के अरे तपाईँको आलुदमतिर लाएर खान्छन् है, अचार खान्छन्, चटनी खान्छन्, त्यसो गरिन्छ। र यो के हुने हो, त्यस्तो गतिलो आएको छैन आउन त, बाख्रा बर्किँदा मात्रै देख्छु त म त है। साँच्चै अघिको भिडियो क्लिप जुन थियो नि करेलाहरू मैले देखाएको, त्यसमा चाहिँ मैले HDR of गरेको थिएँ र अहिले चाहिँ मैले HDR on गरेको छु। तपाईँले के फरक देख्नुहुँदैछ ल? HDR plus on गरेको छु, HDR होइन कि HDR plus यसो गरेको छु। यो अनि रुखो भएकै रहेछ क्या हो, त्यस्तो लाग्दैछ। यो जग्गा पनि रुखै भएको रहेछ। यो चरी अमिलो उम्रियो भनेदेखि चाहिँ बारीको उर्वरकता घट्छ भन्छ, खै के हो? यसको अमिलोले एसिडिक बनाउँछ क्या एल्कलाइन सोइललाई चाहिँ। भयो भने अब एसिडिक माटो मनपर्नेलाई त हुनुपर्ने नि त, होइन? त्यसो होइन के त भन्ने नि। त्यसो भन्दाखेरि नि हिजो एकजना भाइले के भन्नु हुँदै थियो भने, तपाईँको भ्लग म फलो गर्छु नि, के अरे उसमा युट्युबमा, तर तपाईँले बुढेसकालको भ्लग हो भनेर भन्नुहुन्छ, तर तपाईँको त्यो कुरा गराइ, तपाईँको त्यो हाउभाउ र तपाईँको जुन प्रकारको प्रेजेन्टेसनहरू देख्छु त्यो सबै यङ न यङ एकदम एनर्जेटिक देख्छ त, बुढेसकालको त्यस्तो हुन्छ र भ्लग भनेर भन्यो क्या मलाई। अनि म बुढो भएको छु, मेरो अवस्था त्यस्तो छ र मैले नै प्रेजेन्ट गरेको कुरा चाहिँ तपाईँलाई किन विश्वास नलागेको? तपाईँले त्यस्तो प्रेजेन्ट गर्नु भने त मलाई विश्वास लाग्दैन, किनभने तपाईँले त्यो जीवनै पाउनु भएको छैन, त्यो आयु नै भेट्नु भएको छैन। तर मैले त गर्दैछु त अन्त, म त मेरै उमेरको बाँच्दैछु नि त अहिले। र तपाईँलाई के लाग्छ बुढेसकाल चाहिँ यस्तो निनाउरो खालको भएको हुन्छ क्या, एकदमै के भन्छ मन मस्तिष्कले सबै डाउन भएको हुन्छ क्या, त्यस्तो लाग्छ क्या तपाईँहरूलाई? त्यस्तो हुँदैन त। यस्तो इनर्जी त यङ भाइ बहिनीको भन्दा पनि ज्यादा हुन्छ, किन उसकोमा परिपक्वता हुन्छ, उसकोमा एक्सपिरियन्सेस हुन्छ, संसार उसले बुझेको हुन्छ, लोभ मोह होइन, हरेक कुरा उसले जानेको हुन्छ, माया ममता सबै जानेको हुन्छ, संसारमा हुनुपर्ने के अरे वास्तविक कुरा के रहेछ भन्ने कुरा उसले सिकिसकेको हुन्छ। त्यसले गर्दाखेरि उसलाई त त्यो के अरे यङ भाइ बहिनीको भन्दा पनि ज्यादा जोस उसकोमा हुन्छ क्या, केही गरौँ केही भनौँ र संसारलाई सुखमय बनाएर जाउँ, पछिल्लो आउने पिँढीहरूको लागि के एउटा मिनिङफुल लाइफ दिने बाटो देखाएर जाउँ भन्ने हुन्छ क्या, त्यसो त। र अहिले मैले जुन बाँच्दैछु नि यो जीवन चाहिँ, यो चाहिँ साक्षात् मेरो उमेरको 61 इयर्स लागेको मान्छेले चाहिँ यसरी जीवन बिताउँछ, यस्तो प्रकारले जीवन बिताउँछ, त्यस्तो हो। र त्यसले त्यस्तो होइन कि तपाईँले जुन सोच्नु भएको छ नि बुढेसकाल त यहाँ एकदम डाउन के मनै मरिगएको, त्यस्तो हुँदैन है, त्यो कहिल्यै हुँदैन। एकदम जोस जाँगर हौसला हुन्छ, त्यस्तो प्रकारको हुन्छ। उसको त्यो एउटै कुरा मात्रै हुँदैन, उसको खुट्टा हात खुट्टाहरू त्यस्तो मजाले चलिदिँदैन क्या, त्यस्तो पनि त्यस्तो हो। र अनि एउटा कुरा क्या, जीवनलाई हुनु चाहिँ मान्छेले सधैँ नै मिनिङ नै दिने कोसिस गरिरहेको हुन्छ, जुनै पनि लाइफको जुनै पनि पलमा, जुनै पनि क्षणमा, जुनै पनि स्टेजमा। तर पनि ओल्ड एज आएपछि झन् मोर मिनिङफुल बनाउनु खोज्छ क्या आफ्नो लाइफलाई, त्यस्तो नि। त्यसै कारणले गर्दा मैले किताब लेख्दै गरेको कारण थियो। र तपाईँहरू जो जो पनि यङ भाइ बहिनी हुनुहुन्छ, अरे बुढेसकाल भएपछि त यस्तो निरौरै हुनुपर्थ्यो, एकदम के अरे सबैको सहारा चाहिने खालको हुनुपर्थ्यो भनेर नसोच्नुहोस्, एकदम त्यस्तो हुँदैन क्या। सायद हुन्छ होला अब 70-80तिर, अहिले नै चाहिँ हुँदैन है त्यस्तो, त्यो भन्छु। र एउटा कुरा फेरि आज त्यहाँ हेर्नुहोस् है, यहाँनिर म अहिले यहाँ यो बारीमा आइरहेको छु कि त यहाँ के अलिकति एक दुईवटा बिहीहरू छ त, के अरे तिते बैगुन भन्दो रहेछ मान्छेहरूले यसलाई चाहिँ, बिटर एग प्लान्ट के भन्दो रहेछ नि त। यो बिही चाहिँ यहाँनिर फलिवरिकन मर्दैछ क्या, कुहिँदैछ। हेर्नुहोस् यहाँ एउटै फलेको छ अनि कुहिएको छ हो, त्यस्तो भएको। साँच्ची एउटा कुरा तपाईँहरूले सधैँ ख्याल राख्नुहोस्, जीवन भन्ने कुरा नि मान्छेको जीवन चाहिँ पिरामिड जस्तो हुन्छ है। In terms of relations with के अरे अदर पिपल, अरू मान्छेसँगको। अब पशु प्राणी भन्ने कुरा अर्कै ठाउँमा हुन्छ होइन, पशु आफ्नो पेट पालेकोहरू भन्ने कुरा अर्कै ठाउँमा हुन्छ, तर मान्छेको जीवन चाहिँ मान्छेसँग नै के अरे उयो भएको कनेक्टेड रहेको चाहिँ के हुन्छ भनेदेखि चाहिँ पिरामिड जस्तो हुन्छ। तपाईँ जन्मिँदाखेरि पिरामिडको बेस जस्तो हुन्छ, किनभने तपाईँमाथि एटेन्सन तपाईँको आमा बाउको मात्रै हुँदैन, बाजे बोजूको मात्रै हुँदैन, छेउ छिमेकीको मात्रै हुँदैन, सबै आएर बोलाइरहेको हुन्छ, नानु नानु भनेर बोलाइरहेको हुन्छ। यत्रो ठुलो बेस हुन्छ तपाईँको के अरे तपाईँको लाइफ चाहिँ के रिलेसनको रूपमा बिस्तारै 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 तपाईँ बढ्दै जानुहुन्छ। त्यहाँदेखि तपाईँले त्यो रिलेसनलाई कसरी, अब त्यतिखेर तपाईँले रिलेसन त राख्नुहुन्थ्यो, के गरेर राख्नुहुन्थ्यो, मुस्काएर राख्नुहुन्थ्यो, हाँसी दिएर राख्नुहुन्थ्यो होइन। र त्यो जब तपाईँ अलिक ठुलो हुँदै जानुहुन्छ, तपाईँको मुस्कान कम्ती हुँदै जान्छ, तपाईँ हाँस्नु कम्ती हुँदै गएपछि त्यो रिलेसन पनि बिस्तारै बिस्तारै घट्दै जान थाल्छ। भन्नु मतलब पिरामिड बिस्तारै बिस्तारै ट्यापर हुन थाल्छ क्या, ट्यापर। त्यसो बिस्तारै बिस्तारै तपाईँको अब कस्तो हुन्छ, प्रायः प्रायः बिस्तारै बिस्तारै छुट्टिँदै जाने हुन्छ। तपाईँको जस्तो अब तपाईँको के अरे सिब्लिङसँगको हुन्छ के अरे रिलेसन, बिस्तारै बिस्तारै तपाईँको बुद्धि पलाउँदै गएपछि इष्ट आफ्नो के अरे यङ भाइ टोडलर्सहरू आफ्नो साथीभाइसँग हुन्छ। त्यसो हुँदै हुँदै बिस्तारै बिस्तारै अलिक ठुलो हुँदै जान्छ, के अरे सिब्लिङसँग छुट्टिन्छ, त्यो साथीहरू सानोको साथीहरूसँग बाल्यकालको साथीहरूसँग छुट्टिँदै छुट्टिँदै जान्छ, अर्को साथीहरू बनिँदै जान्छ, बिस्तारै बिस्तारै जान्छ। र तपाईँ बुढो हुँदै बुढो बुढो उमेरको एज पुग्दाखेरि जाँदाखेरि तपाईँ पिरामिडको टुप्पो जस्तो तिखो हुन थाल्नुहुन्छ, किनभने तपाईँको छोराछोरीले पनि तपाईँहरूबाट छुट्टिएर गइसकेको हुन्छ, आफ्नै घर संसार सम्हाल्न थालेको हुन्छ। उनीहरूको सम्झनामा पनि तपाईँहरू बिरलै आउनुहुन्छ, किनभने उनीहरूको छोराछोरी भएपछि उनीहरूको लगनशीलता त्यता जान्छ नि त, उनीहरूको एटेन्सन त्यता जाँदाखेरि तपाईँ चाहिँ बाउ आमा भनेर उनीहरूले दिनमा एकपल्ट याद गर्छ कि है, कोही बेला कोही बेला त त्यो पनि याद आउँदैन पनि होला, त्यस्तो हुन थाल्छ। र तपाईँको लाइफ बिस्तारै बिस्तारै त्यो पिरामिडको टुप्पो जस्तो हुन थाल्छ क्या, एकदम टुप्पामा पुग्छ। र त्यहाँ पुगेपछि तपाईँको रिलेसनहरू जम्मै घट्दै घट्दै जान्छ। अनि कतिजना मान्छेले आफ्नो रिलेसनलाई कायम गर्नुको लागि मरिहत्ते लागेर पनि गर्न खोज्छ क्या, कतिलाई बोलाएर हुन्छ कि उसलाई के भनेर हुन्छ। अहिलेको समयमा त के अरे यो के भन्छ फेसबुक पोस्टमा के अरे यो गरिदियो भने पनि के रिलेसन रहन्छ भन्दो रहेछ नि त, कमेन्ट गरिदियो, लाइक गरिदियो भने पनि रिलेसन रहन्छ भन्दो रहेछ र त्यसो पनि गर्ने गर्छन्। तर त्यस्तोले पनि कायम हुँदैन। म चाहिँ सिधै भन्छु, त्यसरी कायम हुँदैन, जबरजस्ती कायम हुने होइन कहिले पनि रिलेसन भन्ने कुरा। जब तपाईँलाई पच्दैन तपाईँ जबरजस्ती नगर्नुहोस्। म सिधै कुरा, त्यो मेरो इष्टमित्र रहन्छ भनेर तपाईँले लाइक कमेन्ट पनि गर्नुहुन्छ भने त्यसरी पनि नगर्नुहोस्। तपाईँलाई जुन कुराले मजा लाग्छ, जुन कुरा तपाईँलाई ठिक लाग्छ त्यसमा गर्नुहोस् है, त्यसलाई तवज्जो दिनुहोस् तपाईँको लाइफमा। जोसुकै तपाईँको घोस्र्याङहरू जम्मै जीवनमा आफ्नो मित्रहरू बनोस् भन्ने कुरा हुँदैन। अर्को कुरा, पिरामिडको टाकुरा जस्तो तपाईँ चाहिँ उच्च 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 शिखरमा पुग्दै गएको हुनुहुन्छ नि त। र तपाईँले अर्को ठाउँमा पुगेको हुनाले गर्दा तपाईँले संसार ठुलो पनि देख्नु थाल्नु भएको हुन्छ। त्यसले गर्दा त्यो सानोमा भएको जस्तो नगर्नुहोस् है, त्यसो एउटा कुरा। अर्को कुरा, तपाईँको के अरे जुन पछिल्लो समयको बुढेसकालको उमेर हुन्छ, त्यो उमेर त्यसरी सबै कुरालाई खुसी बनाएर राख्न सक्ने खालको उमेर पनि होइन। त्यसले गर्दा त्यसरी खुसी बनाउँछु भनेर मरिहत्ते नगर्नुहोस् र त्यसरी खुसी बनाउन सकिएन भनेर मन पनि सानो नबनाउनुहोस् है। र त्यही भन्दै त्यो चाहिँ मेरो एउटा बुढेसकालको भ्लग भनेर सम्झायो नि त त्यो भाइले, अन्त यो भनिदिएको। र जे भए पनि है, आजको दिन तपाईँहरूको सुखमय बितोस्, राम्रोसँग बितोस् भन्ने के अरे एकदम कामना राख्दछु तपाईँहरूको है। तपाईँहरूको लाइफ राम्रोसँग जाओस् है, तपाईँहरूको हेल्थ राम्रो बसोस् भन्ने सोच्दै र तपाईँहरूको लाइफ सफल बनोस् भन्ने भन्दै यो दोस्रो फुटेज जुन छ यो आजको भ्लगको, यसलाई यहीँ शेष गर्छु। र अब आउँदो भ्लगहरूमा के के हुन्छ त्यति कुरा तपाईँहरूलाई देखाउँदै जाउँला। हस् त, हिजो बेलुका त साँच्ची छिटो अपलोड भयो त है, 10 बजी 10:30मा त भइ पो गएछ त हौ। मैले 8:30 के 8 बजीतिर होला मैले अपलोड गरेको, त्यस्तो हुन्छ कोही बेला त्यसो पनि गरेँ। हिजो मलाई झुक्क्या त। ल बेलुकै गर्छु तर पनि है। ल हस्, एकदम आफ्नो ख्याल राख्नु होला है तपाईँहरू सबैजनाले। फोटोग्राफीमा तपाईँहरूलाई कस्तो खालको मनपर्छ? मलाई चाहिँ यो म्याक्रो सर्ट साह्रो मनपर्छ त। अन्त म प्रायः प्रायः मेरो जुन क्यामेरा जुन DSLR छ त्यहाँबाट पनि म प्रायः प्रायः म्याक्रो सर्ट चाहिँ खिच्छु। र आज म एकछिन दिउँसो बाहिर निस्किँदाखेरि केही म्याक्रो सर्ट्सहरू खिचेको छु, त्यो तपाईँहरूलाई देखाउँदैछु, हेर्नुहोस् ल। साथीहरूको दिन राम्रै बित्दै होला नि है। अहिले टकटक्कै 3 बज्नलाई 10 मिनट छ र आज मैले दिउँसोभरि मेरो लेख्ने पर्ने काम मैले गरिनँ। गरिनँ भन्ने बित्तिकै त्यो किताबको लेख्ने काम चाहिँ मैले गरिनँ। आज चाहिँ मैले हिजो मैले तपाईँहरूलाई भनेको थिएँ नि, त्यो 13 च्याप्टर जुन छ अथवा 13औँ अध्याय जुन छ, त्यो मेरै एजुकेसनल वर्कर को रूपमा मैले कसरी समय बिताएँ भन्ने कुराको त्यही मेरै करियरको विषयमा लेखिएको छ र त्यो संस्मरण जस्तो भनौँ न है, मेमोयर छ। र त्यो मेमोयरलाई चाहिँ मैले फाल्टै किताब जस्तो छपाउनु पर्यो भनेर मैले हिजोको भ्लगमा भनेको थिएँ नि, त्यसलाई मैले हिजो नै अलग्गै बनाएर एउटा राखेको पनि छु है। अब त्यसलाई चाहिँ अलिकति इलाबोरेट गर्ने, किनभने त्यो जुन किताबमा लाउने छ त्यो चाहिँ अलिक छोटकारीमा लेखिएको छ र यसलाई चाहिँ अलिकति इलाबोरेट गरेर त्यसमा नक्सा सक्सा पनि हाल्ने भनेर हिजै मैले अलग्गै छुट्याएर राखिरहेको छु। र त्यसको टपिक पनि अलरेडी सोचिएको छ, a chalk line on the wall भन्ने छ त्यसको के अरे टपिक चाहिँ। र त्यस्तै 15-16वटा अध्याय त्यसभित्र हुने रहेछ क्या। र आज मैले अलिकति त्यसलाई इलाबोरेट गर्ने कोसिस गरेँ। त्यो किताबभित्र हुने जुन 13 च्याप्टर चाहिँ छ त्यो चाहिँ अब सर्टकट छ र यो चाहिँ अलिकति ठुलो च्याप्टर अलिकति बढाएर यो किताबको रूपमा निकाल्ने चाहिँ अलिकति बढाएर क्या, त्यो चाहिँ प्रिसाइजमा छ, यसलाई चाहिँ अलिकति इलाबोरेट बनाएर चाहिँ अब छाप्नु पऱ्यो भन्ने सोचिरहेको छु। त्यहाँ नक्साहरू पनि हाल्दै छाप्नु पऱ्यो भनेर आज मैले त्यसकै विषयमा काम गरेँ। र आज मैले 124 पेज पुगेको छ त्यो कि त्यसमा अब नक्सा हालेको छुइनँ, खालि लेख्ने कामको इलाबोरेसन मात्रै गरेँ र त्यसलाई विभिन्न च्याप्टरहरूमा छुट्याउने र त्यो प्रत्येक च्याप्टरको अध्यायको नाम है त्यसरी दिने पनि मैले गरेको छु। र त्यो प्रकारले आज काम गरियो र अहिलेसम्म यसरी गरियो। र अब अल्छी लाग्यो क्या, वाक्क पनि हुन्छ खुरुखुरु त्यसरी हेरिबस्दाखेरि गरिरहन्छ त्यसो। र त्यसो भन्दाखेरि नि मलाई एकजना मित्रले अघि दिउँसो फोन गर्नुभएको थियो त, फोन गरेर भन्नुहुँदै थियो यो माला मेरो एकजना स्टाफले बोलबममा जाँदा, ए होइन बोधगयामा जाँदा होला, बोधगयामा जाँदा ल्याइदिएको थियो उहिले नै, म अफिसमै हुँदाखेरि अझै पनि छ त्यो क्या, यसको त्यो डोरी नचिउडिँदो रहेछ एउटा कुरा। त्यो क्या फोन गर्नुभएको थियो एकजना रिटायर्ड मान्छे, उहाँ अब म रिटायर भएरै मात्र चिना पर्ची भएको, यसरी के भन्छ त्यो मेरो भिडियोहरू कतिवटा हेरेर उहाँले त्यतिकै बात मार्दै मार्दै चिना पर्ची भएको र उहाँले मलाई कल गर्नुभएको थियो। उहाँले चाहिँ पोहोर कि परारको साल कहिले चाहिँ मभन्दा अगाडि रिटायर हुनुभएको, छोराछोरीहरूले चाहिँ गाडी किनौँ भने अरे नि त, अब अलरेडी गाडी थियो उनीहरूकोमा, सायद त्यो गाडी बेच्यो किन के गर्यो, अनि त्यहाँदेखि गाडी किन्यौँ भनेर भन्दाखेरि चाहिँ अन्त अब यो पेन्सनमा पनि लोन पाउँछ नि त, र पेन्सनमा लोन पाएको उहाँ पेन्सन लोनले किन्नु भएछ है। अहिले अब पेन्सन के को चाहिँ पैसा चाहिँ अब लोनमा काटिँदैछ भनौँ न, त्यस्तो हुँदैछ। र अब उसको अब छोराछोरी पनि त्यस्तो अब के अरे उयो गर्ने त होइन, अलिअलि कमाउनेहरू नै छ होइन, त्यस्तो छ। र पनि अब उसको पैसा लोनमा काटेपछि त अब आफ्नै पैसा त रहेन नि त आफ्नोमा होइन। त्यस्तो हुँदाखेरि त अब छोराछोरीलाई माग्नु पऱ्यो अपुग भएपछि। अनि त्यसरी छोराछोरीलाई माग्दाखेरि चाहिँ उसलाई अप्ठ्यारो भएछ क्या। अब कोही बेला अलिकति सधैँ पैसा पनि हुँदैन नि त छोराछोरीकोमा पनि कहाँ हुन्छ त्यसरी होइन। अन्त अब कोही बेला छैन मेरोमा पैसा भनिदिनु त कि क्या हो कि, त्यसो हुँदाखेरि चाहिँ उसलाई अप्ठ्यारो पिरोलो भएछ क्या, म कहाँ पखाउँ पखाउँ भएर चाहिँ मलाई भन्नुभयो कि अघि दिउँसो फोन गरेर। र त्यसले त्यही कुरा तपाईँहरूलाई भनेको। र तपाईँहरूलाई एउटा कुरा याद गर्नुहोस्, तपाईँहरू जतिजना पनि रिटायर हुनुभएको छैन, तपाईँ इन्डिपेन्डेन्ट लाइफ बिताउन चाहनुहुन्छ, एकदम आफ्नो गरिमामय जीवन बिताउन चाहनुहुन्छ भने मैले पहिल्यै भनेको जस्तो पैसा तपाईँहरूले एकदम राख्नुहोस्। रिटायरमेन्टको पैसा कति पनि त हुँदैन होइन, त्यही ग्रेच्युटी र के भन्छ यो लिभ इन्क्यासमेन्ट त्यति त 300 दिनको त आउने हो, त्यति दुइटा हुन्छ तपाईँहरूको। र त्यति भए कति हुन्छ त्यहाँ 30-35 लाख 35 लाख जस्तो हुन्छ होला, बेसी भए 40 लाख हुन्छ होला है, त्यो त्यति हुने हो। मेरो त त्यति पनि थिएन। र त्यति पैसाले कति पुग्छ र तपाईँको? त्यो पैसा राख्नुपर्छ, याद गर्नुहोस् है, त्यो पैसा राख्नु पऱ्यो। त्यो जुन तपाईँले लोन पाउनुहुन्छ त्यो त तपाईँले तिर्नुपर्छ, त्यो त तपाईँको उयो होइन, त्यो तपाईँले रिटायरमेन्ट पाएको होइन है, मैले पहिलाको भिडियोतिर पनि भनेको छु। अर्को तपाईँको जिपिएफ पाउनुहुन्छ, तपाईँले जिआइएस पाउनुहुन्छ, त्यो पनि तपाईँले राखेको पाएको हो, तपाईँको त्यो पेन्सनमा पाएको होइन, पेन्सनको होइन त्यो पैसा भनेको मैले। र त्यसले गर्दा पेन्सनकै पैसा चाहिँ तपाईँले यताउति गर्दाखेरि हुन्छ कि, तर त्यो त्यसरी तपाईँले आफ्नै राखेको पैसा त्यो लोनको पैसाहरू चाहिँ यताउति बेफजुल खर्च नगरेको राम्रो हुन्छ। अनि अर्को कुरा यो के भन्छ पेन्सन लोन त लिँदै नलिनुहोस् तपाईँहरूले, त्यसरी कहाँ हुन्छ अन्त तपाईँको उयो हुन्छ। र यदि तपाईँहरूमा जो जो पनि अहिले रिटायर हुनुभएको छैन, फेरि पनि तपाईँहरूलाई म दोहोऱ्याएर भन्छु, पहिलाको भिडियोहरू पनि छ, दोहोऱ्याएर भन्छु, प्लिज तपाईँहरूले कहिले पनि यदि इन्डिपेन्डेन्ट लाइफ बिताउन चाहनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले लापरवाही नगर्नुहोस्। तपाईँहरूले पाएको पैसालाई त्यसलाई काहीँ न काहीँ कसै न कसै प्रकारले अलिकति जान्ने ब्याङ्कसँग रिलेटेड मान्छेहरूसँग अलिकति ब्याङ्करसँग अलिकति सल्लाह मागेर कसरी राख्दा हुन्छ त्यसरी राख्नुहोस्। तपाईँहरूले इन्भेस्ट कसरी गर्नुपर्छ त्यसरी इन्भेस्ट गरेर गर्नुपर्छ, नत्र भनेदेखि अभर परिन्छ। जस्तो उहाँले अब लोन कति काट्दैछ नि त है, लोन कति काट्दैछ र त्यो लोन काटेपछि उसकोमा पैसा कम्ती हुन्छ होला होइन। कोही बेला त खर्च हुँदैन, कोही बेला त खर्च पनि हुन्छ नि त। रिटायर भएको मान्छेको पनि त्यस्तो हो नि त। त्यसले गर्दाखेरि अब खर्च हुँदाखेरि त्यो चाहिएको बेलामा छोराछोरीले नदिँदाखेरि त्यस्तो भयो। र खुरुखुरु माग्न पनि सकिँदैन, याद गरिराख्नुहोस् यो कुरा। र जहिले तहिले तपाईँहरूले त्यो चाहिँ ख्याल गर्नुहोस्। जो जो पनि रिटायर हुनुभएको छैन प्लिज यो चाहिँ याद गरिराख्नुहोस्, अदरवाइज पछि धोका हुन्छ तपाईँहरूलाई, यो चाहिँ याद गर्नुहोस्। अनि जो जो पनि अब बुढेसकालमा भएको मान्छे तपाईँहरूलाई बहकाउँछ है, एउटा कुरा याद गर्नुहोस्। अब त्यसरी छोराछोरीले गाडी किन्नु भनेर बहकायो है र उहाँलाई, त्यस्तै अरू मान्छेले पनि तपाईँहरूलाई बहकाइरहेको हुन्छ। तपाईँहरूले विभिन्न ठाउँको भिडियोहरू पनि देख्नुहुन्छ, अब युट्युबतिर देख्नुहुन्छ, यो खानुहुन्छ त्यो खानु हुँदैन, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यो फल खानु त्यो फल नखानु भनिरहेको हुन्छ, यो एक्सर्साइज गर्नु त्यो एक्सर्साइज गर्नु उनीहरूले भनिरहेको हुन्छ है।
त्यो सबै कुरा पत्याउनु पर्छ। हेर्नु त हेर्नुहोस्, तर सबै कुरा पत्याउनु पर्छ भन्ने छैन। किनभने त्यो कुरा उनीहरूलाई त्यो त प्रत्येक मान्छेको आफ्नो शारीरिक गठन र शरीरमा भएको इम्युनिटी अनि उसले पास्ट टाइममा त्यो शरीरलाई कसरी युज गरेको थियो त्यो अनुसारले मात्रै हुन्छ नि त त्यसको लागि त होइन। त्यसले गर्दाखेरि त्यो दुनियाँभरको मान्छेहरू अहिले त बाटो भएर दुनियाँभरको बनाइरहेको हुन्छ, त्यो पनि त्यति साह्रो पनि विश्वास नगर्नुहोस्, त्यसो पनि भन्छु। अनि छोराछोरीले त्यसरी भनेको गाडी किनौँ भनेको पनि नगर्नुहोस्, अभर पर्दा हुँदैन, कोही बेला अठ्याङ पर्छ, कोही बेला अचानक बिमार भइन्छ, त्यतिखेर सेक्युरिटी मनी चाहिन्छ नि, अलिकति पैसा राखिराख्नुपर्छ, कम्तीको पनि 10-12 लाख जस्तो त हातमा पैसा हुनु पऱ्यो नि चलाउने क्या, भ्याट्टै अहिले निकाल्दाखेरि निकाल्नु सक्ने त्यस्तो खालको चाहिँ हुनु पऱ्यो, त्यसरी गर्नुपर्छ है। र त्यही चाहिँ भन्छु म, त्यति भनेर भन्नलाई मैले अहिले पनि गरेको। र अझै त हाम्रो भ्लग सकिएको छैन होइन। आज चाहिँ मलाई अलिकति बाहिर परतिर जानु मन लागिरहेछ, पर खोलातिर म गएछु भने त्यताको भिडियो पनि म खिचेर हाल्छु, नत्र भनेदेखि बेलुका हिजो जस्तै यसो के के गरेर यो भ्लगलाई समाप्त गर्छु। ल तपाईँको अझै पनि दिन छ, म पनि अलिकति काम गर्छु। ल च्याइ मकै, च्याइ मकै अथवा च्याइ मकै डाडु छ अरे, पर्दैन हौ डाडु। ल च्याइ मकै खाने। अब यो अहिले 5 10 15 कति भइसकेको छ बेलुकीको, र भात यही हो मेरो। मलाई चाहिँ अहिले मैले भयो होला हौ 20 दिन नाङ्नु आँटिसक्यो मैले हरियो मकै च्याइ मकै यस्तै खाएर बस्दैछु म कि। अनि प्रायः प्रायः मलाई के अरे यो छ भनेदेखि केही भात पनि पर्दैन क्या, त्यस्तो क्या। मलाई वर्षैभरि नै हरियो मकै भुटेर पोलेर जसरी दियो भने म त्यसले मलाई हुन्छ। अनि अर्को थुप्रै मान्छेहरूले भन्छ स्विट कर्न चाहिँ डायबिटिक मान्छेको लागि राम्रो होइन भनेर भन्छ, तर म त्यो अर्काले भनेको कुरा पत्याउँदिनँ क्या। बरु चामल खाँदाखेरि केही अप्ठ्यारो भएको जस्तो हुन्छ कि भात खाएर सुत्दाखेरि बिहान, तर यो मकैले चाहिँ मलाई त्यस्तो भएको छैन क्या। र सायदै अब त्यो सायद क्रोनिक डायबिटिकहरूलाई त हुन्छ होला, तर अब मलाई चाहिँ त्यस्तो भएको छैन। र मलाई चाहिँ साह्रै मनपर्ने कुरा, र आज पनि च्याइ मकै खाएर सुत्ने है। र आज मैले पर खोलातिर जाउँला भनेको थिएँ, तर गइनँ क्या, जान अल्छी लाग्यो। त्यहीँ अलिअलि के के त्यो के अझै त्यो केहीहरू कोट्याउँदाखेरि नै टाइम गइगयो, फोटोहरू छानेँ के गरेँ, त्यसले गर्दा निकै टाइम गइगयो। र आजको लागि यो भ्लग चाहिँ यहीँ बन्द गर्नको लागि तपाईँहरूको समक्षमा उभिएको छु है। र आज फेरि त्यसै पनि लामो भयो क्या भ्लग चाहिँ। के भयो भने अघि दिउँसो बाहिर निस्केर मैले यो मोबाइल क्यामेराले केही यो फुलहरूको क्या म्याक्रो सर्ट्स खिचेको थिएँ त, मलाई मनपर्ने सर्ट्सहरू, त्यो पनि लाउनु मन पऱ्यो, त्यो पनि लगाइदिएको छु त। त्यसले गर्दाखेरि निकै लामो भइगयो र त्यसले गर्दाखेरि यसलाई चाहिँ अहिले यतिमै क्लोज गर्न लागिरहेको छु। र तपाईँहरूको दिन जसरी आज सुन्दर प्रकारले बितेको छ, सुखमय बितेको छ, त्यस्तै रात पनि बितोस् र भोलि बिहान तपाईँहरूको निन्द्रा खुल्दाखेरि तपाईँको एकदम सकारात्मक भएर उठ्नुहोला भनेर तपाईँहरूलाई म आग्रह गर्दै अनि त्यस्तै कामना गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड इभिनिङ भन्नु पऱ्यो नि, गुड नाइट त भन्नुभएको छैन। अहिले त दसैँ जस्तै भइरहेछ माथिपट्टि त, यस्तो अवस्था छ। न हेर्नुहोस् त यहाँनिर यो के भन्छ काँक्राको झ्याङ यतिखेर नै यस्तो भइगयो, हेर्नुहोस् त्यस्तो भइरहेछ। ल त च्याउ मकै खाएँ त अब।